आजको मार्केटले बजारमा लगानीकर्ताहरू अलमलमा रहेको भन्नुहोस् अथवा दोधारमा रहेको भन्नुहोस् अथवा पर्खर हेरेको अवस्थामा रहेको भन्ने कुरा चाहिँ चित्रित गर्छ। किनभने अस्तिको दिन त्यत्रो धेरै घटेको, केही दिन अघि त्यस्तो राम्रो बढेको, अनि हिजो सामान्य बढेको, अब आज घट्दाखेरि दोहोरो अङ्कले नै घट्नुले चाहिँ त्यो कुरा चाहिँ देखाउँछ नै देखाउँछ। अब यसले के गर्न खोज्दैछ त, मार्केट अझै तलतिर जान सक्छ कि त, त्यो कुरा पनि हामी आजको नेप्से एनालिसिसको अथवा डेली नेप्से एनालिसिसमा गर्नेछौँ। आज 29 जनवरी 2026, तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसरी हेर्दाखेरि हामी पहिले सधैँ जस्तै यो नेप्सेको वेबसाइटमै छौँ, यसको एक्टिभिटी हेरौँ अनि नेप्सेको चार्ट, त्यसपछि केही सेक्टरका चार्ट र तपाईँले भनेको स्टकहरू पनि एक दुईवटा हेर्न सकिन्छ। र आज 17.53 अङ्कले घट्यो, यो भनेको घटाइ नराम्रै हो र 0.64 पर्सेन्टेजमा भने अब एउटा चाहिँ 2714.05मा मार्केट बसेको छ अथवा 2700भन्दा माथि नै छ एउटा हाम्रो कुरा पहिलेदेखिको। र आजको मलाई नराम्रो लागेको चाहिँ टर्नओभरको चाहिँ राम्रो लक्षण चाहिँ होइन जेनरली। र यहाँ तपाईँले हेर्नुभयो भने बिहानको अलिकति बढेकै मार्केट, त्यसपछि घट्यो र बढ्ने प्रयास चाहिँ गरेकै देखिन्छ। यहाँ बिचमा चाहिँ भनौँ न 1 बजे चाहिँ बढेकै हो, हायर हाई बनाएको, तर त्यसपछि लोवर लोको श्रृङ्खला कन्टिन्यू रह्यो। हाई बनाउन त खासमा भन्यो भने सक्दै सकेन भन्नुपर्छ। आजको बजारमा जम्मा 85वटा कम्पनीका लगानीकर्ताले कमाए र 170वटा कम्पनीका लगानीकर्ताले गुमाए भने 5वटा अनचेन्ज रहेछन्। अब 5% माथि हामीले चाहिँ हेर्ने गरेकोमा 7वटा कम्पनीहरू आज 5%भन्दा माथि बढेछन्। आज पुराना आए होइन, एचडिएचपिसी, एसएसएचएल, यो एसएसएचएल त एकपल्ट सर्किटै लागेको थियो तर अलिकति पछि सप्लाई आएछ। केपिसिएल, रावा हेर्नु भने सबै पुराना पुराना कम्पनीहरू नै अहिले बढेका छन्, नयाँ चाहिँ यहाँबाट डिसअपियर भएछन्, केही दिनलाई हराएका हुन सक्छन्। ल हेर्नु त सबै एनएचपिसी सबै पुराना छन्। अरू पनि अब 4% 3%मा पनि हेर्नुभयो भने मैले पुराना नै देखिरहेको छु। सो अब यत्रो मार्केट घट्दाखेरि पनि यिनीहरू पुराना यहाँ आउनुमा चाहिँ यिनीहरूमा केही राम्रो कुराहरू पनि हुनसक्छ। र आजको दिनमा हेर्नु हो भने नेगेटिभ सर्किट, निकै दिनदेखि नेगेटिभ सर्किट नदेखेको, यो कोर बिएलमा एमएलबिबिएल, अब यो त अलिकति फन्डामेन्टल्ली सपोर्ट नगरेकै हो, यो मैले भनिराखेकै हुन्छु। एमएलबिबिएल त फन्डामेन्टल्ली सपोर्टेड स्टक हो, यसमा पनि यत्रो सर्किट लाग्यो। एसएफपिडिएल पनि यो फन्डामेन्टल्ली सपोर्टेड होइन नै भन्छु मैले। सानवी डिएचएल यिनीहरू धेरै बढेको भएर अहिले 81 घटेको भन्न सकिन्छ। टप टर्नओभरमा बरु एनजिपिएल आएछ 59 लगभग 60 करोड सहित। एसवाई प्यानलमा पनि अब डिस्ट्रिब्युसन चलेको हुनुपर्छ, किनभने यो राम्रो माथि आएन अहिले। अब यो युनाइटेड मोदी पनि केही दिन यता आएको छ, युनियन हाइड्रो बेला बेला देखा पर्छ, राधी पनि राम्रै ट्रान्जेक्सन रै भइराखेकै कम्पनी हो। टप भोल्युममा एसएसएचएलले नै, अब यसमा चाहिँ कस्तो हुन्छ भने यसको त सस्तो छ नि त, सस्तो भएकोले गर्दाखेरि यसमा धेरै किता कारोबार भयो र आज हेर्नुभयो भने मजाकै कारोबार भएको थियो क्या चार्टमा पनि। एचडिएचपिसी, एनजिपिएल तिनीहरू नै देखा परे। टप ट्रान्जेक्सन नर्मली नयाँ आउँथे र एउटा नयाँ दुईवटा नयाँ आयो भने अरू चाहिँ पुरानाले पनि राम्रै बाजी मारेछन्। ट्रान्जेक्सन धेरै नै भयो, 1,38,883 भनेको धेरै नै हो। अझ मैले भने घटेको मार्केटमा त यो नराम्रै भयो। अब आज सेक्टर हेर्दा चाहिँ म्युचुअल फन्ड पोजिटिभ देखिएछ, हाइड्रो पावर र इन्भेस्टमेन्ट पनि पोजिटिभ देखिएछ। इन्भेस्टमेन्टमा चाहिँ कुनले पोजिटिभ गरायो त्यो हेर्नु पर्यो एकपल्ट। एचआइडिसिएल, इएनएल, निफ्रा आज चाहिँ अलिकति सस्ता खालका कम्पनीहरू चाहिँ चलेछन् इन्भेस्टमेन्टमा भनेर हामी भन्न सक्यौँ। हाइड्रो पावर त अब साह्रै धेरै छन्, 57वटा बढ्दाखेरि अब सबभन्दा धेरै चाहिँ एचडिएचपिसी, एसएचएल, केपिसिएल, रावा हेर्नुभयो भने बढेका छन्। हाइड्रो पावर पनि फन्डामेन्टली पनि अहिले केही राम्रा हुँदैछन्। अब कति कुराहरू त अब एसएसएलमा त के फन्डामेन्टल छ र, त्यो पनि अब सस्तो भएकोले गर्दा किनिएको हुनसक्छ। अहिले हामी त्यसलाई हेरौँला। अब हामी पहिले नेप्सेको आवरली क्यान्डल पनि हेर्छौँ। आवरली क्यान्डल हेर्दाखेरि यहाँबाट सुरु भयो आजको कारोबार। भोल्युम राम्रै ठुलै भोल्युमसहित एउटा बियरिस क्यान्डल बनेछ, हुन चाहिँ एकदम माथि प्राइस गएर रिजेक्ट भएर आएको। त्यसपछि दोस्रो आवरमा चाहिँ बुलिस क्यान्डल, राम्रै बुलिस माराबजु क्यान्डल बनेछ। फेरि तेस्रोमा भोल्युम घटेर बियरिस अलिकति माथितिर विक, अनि लास्ट आवरमा त भोल्युम त एकदमै धेरै, कति देखाइरहेको छ भने 4 अर्बभन्दा माथिको भोल्युमसहित यस्तो बियरिस क्यान्डल। अब यसो हेर्नु हो भने चाहिँ अलिकति तलमाथि बराबरै विक भएको अलिकति ब्यालेन्स हो कि भन्न सकिन्छ, तर अब बढी ठुलै छ।
यो अलिकति नराम्रै सङ्केत मैले चाहिँ देखेँ यो क्यान्डलबाट। यो चाहिँ मैले नेप्से ट्रेडिङबाट हेरिरहेको छु आज। मैले सधैँका लाइनहरू कोरेको छु, तपाईँलाई थाहा छँदैछ 80-80का लाइन। अब हाम्रो ट्रेन्ड लाइन पनि इन्ट्याक्टै छ। मैले आज एउटा यहाँ फेरि अर्को ट्रेन्ड लाइन पनि कोरेँ। किन कोरेँ भन्दाखेरि यसरी यहाँबाट माथि सरासरी गएको एउटा यहाँ पनि त ट्रेन्ड लाइन समाएको थियो, तर त्यो दुई दिनको क्यान्डलले चाहिँ यसलाई ट्रेन्ड लाइनबाट तल आएको भन्ने हिसाबले मैले कोरेको हो। तपाईँले अब यसलाई खासै ठुलो महत्त्व नदिनु भए पनि हुन्छ। र मैले हिजो के भनेको थिएँ भने यो डे टाइममै यो एउटा ग्याप चाहिँ फुलफिल गरेर फर्केको हुनाले भोलि चाहिँ यो मार्केट चाहिँ फर्किन सक्ने सम्भावना रहन्छ, यो क्यान्डलले पनि फर्काउन पनि सक्छ है भनेर चाहिँ भनेको थिएँ। तर आज हेर्नु हो भने फेरि यसले यो ठ्याक्कैमा आएर आजको क्यान्डल बसेको छ। अब अर्को दिनलाई यही ग्याप फुलफिल गर्ने हो, यो तलको अर्को ग्याप छ नि त यहाँ, यो ग्याप फुलफिल गर्न चाहिँ आउँदैन भने अर्को दिन एउटा क्यान्डल बनेर जान सक्ने एउटा सम्भावना रहन्छ। नत्र भने चाहिँ अब यो एउटा चाहिँ हायर हाईको रोल जुन क्रम थियो त्यो क्रमलाई चाहिँ अब तलतिर एउटा लो, अब हायर लो, अब लोवरै लो त नबनाउला, तर एउटा हायर लो चाहिँ यता बनाएर फर्किन सक्ने सम्भावना देख्छु। आजको एउटा पोजिटिभ कुरा मैले देखेको भनेको चाहिँ आजको क्यान्डल हिजोको हाईभन्दा माथिसम्म अथवा आजको प्राइस हिजोको हायरभन्दा माथिसम्म गयो भने लोवर प्राइस चाहिँ हिजोको लोवरभन्दा अलि निकै नै माथि बस्न सफल भयो। यति मात्र मैले पोजिटिभ कुरा देखेँ। अरू चाहिँ अब अघि मैले टर्नओभर पनि तपाईँलाई हेभी देखाइहालेँ। भोल्युम हेर्नु हो भने हिजोको भन्दा बढेको बेलाभन्दा मार्केट घटेको बेला यत्रो भोल्युम बढ्नु अझ नराम्रो हो। टर्नओभर पनि बढेको छ। यी सबै हेर्दाखेरि चाहिँ यो एकदमै प्योरली पर्खर हेर हो। र अझै मैले भनिराखेको छु, हामीले यहाँ यो भनौँ न 2480तिरसम्म हामीले हेरेकोमा पर्खेकोले अब यो एउटा ट्रेन्ड लाइन र यो एउटा लाइनको चाहिँ हामीले आश गर्नै पर्ने हुन्छ। अझ म भन्छु त्योभन्दा पनि यो 2670तिर यो ग्याप फुलफिल गरेर पनि फर्किने सम्भावना चाहिँ रहन्छ भनौँ। अन्य कुनै माहौल बजारमा अथवा फन्डामेन्टली केही त्यस्तो नराम्रो हुनुपर्ने कुरा चाहिँ मैले सुनेको छुइनँ, त्यो चाहिँ नसुनेको भएर त्यसको कारणले घटेको भनेर चाहिँ मैले भन्न सकिनँ। यो चाहिँ अलिकति नाफा बुकिङै हो, किनकि प्रोफिट बुकिङ भन्नुहोस् नाफा बुकिङ भन्नुहोस्, यतातिर किन्ने मान्छेलाई त नाफा टन्नै भएको छ, हिजो पनि मैले देखाएको थिएँ, त्यो हुन्छ। अब मैले हाम्रो चाहिँ फेभरेट इन्डिकेटर लाउँदाखेरि पनि आरएसआई तल हुन्छ, अब ट्रेन्डिङ जोनमै छ, 58 भनेको ट्रेन्डिङ जोन हो, तर पनि अब तलतिर झरेको हुनाले उँभो फर्किहाल्छ कि हाल्दैन भन्नेमा चाहिँ अब दोधारै छ। अब एमएसिडीमा पनि बाई सिग्नल भए पनि यो हेर्नु भने हिस्टोग्रामका बारहरू चाहिँ लाइट हुने क्रम जारी नै छ। तर फेरि त्यस्तैमा बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा आजको पनि क्यान्डल छ, भनेको मिड ब्यान्डमा आउनु पनि थुप्रै टाइम बाँकी छ। त्यसले गर्दा पोजिटिभिटी चाहिँ स्टिल सकिएको चाहिँ छैन, तर पनि अलिकति होसियार र पर्ख हेरेर चाहिँ एकदमै क्लियरै हो भन्न मैले चाहेँ। अब हामी एक दुईवटा सेक्टर पनि हेरिहाल्छौँ। सबभन्दा राम्रो गरेको सेक्टर भनेको आज हाइड्रो हो। म्युचुअल फन्ड पनि छ, म्युचुअल फन्डलाई खासै हामी हेर्दैनौँ, हाइड्रोलाई हेरौँ। हाइड्रो पावर अब ठिकै छ, आज अब बुलिस क्यान्डल त बन्यो, तर अब यत्रो माथि भनौँ न हायर प्राइस एकदमै मजाले रिजेक्ट गरेको छ। कहाँबाट भन्दाखेरि लगभग रेसिस्टेन्समै पुगेर एक दिन दुई दिन अगाडिको क्यान्डलबाट। त्यसले गर्दा भोलि चाहिँ अब यो इन्भर्टेड ह्यामर हो, त्यसले गर्दा यसले उँभो फर्काउँछ भन्न पनि सकियो, किनभने यो दुईवटा क्यान्डल त तल झरेको थियो, तल झरेपछि बनेको यो इन्भर्टेड ह्यामरले माथि लाने सम्भावना चाहिँ रहन्छ। भोल्युम पनि आज मजाले आएको छ र आरएसआई पनि हेर्नु भने ट्रेन्डिङ जोनतिर फेरि फर्केर गयो। अब यता बाई सिग्नल कन्टिन्यू नै छ, बारहरू चाहिँ अलि लाइट भए पनि। त्यसले गर्दा हाइड्रोमा चाहिँ अलिकति आशा चाहिँ अलि राम्रै हो कि भन्न सकियो। अब इन्भेस्टमेन्ट पनि हेरौँ। इन्भेस्टमेन्टमा अलिकति साना सस्ता कम्पनीहरू चाहिँ बढेका देखियो। अब यसको ड्युरेबिलिटी कस्तो हुन्छ, अब यो पनि अब ट्रेन्डिङ जोनमै छ, सबै कुराहरू ट्रेन्डिङ जोनमै छ। अब यहाँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि छ आजको क्यान्डल होइन। अनि यता आरएसआई पनि अब 55तिर छ। फेरि यहाँ पनि अलिकति तपाईँले हेर्नु भने यसरी यो 3 दिन खुरुखुरु झरेपछि यस्तो खालको क्यान्डल बन्दाखेरि चाहिँ अलिकति फर्किने सम्भावना पनि हुनसक्छ भनेर चाहिँ हामी भन्छौँ होइन, त्यस्तो इन्भर्टेड ह्यामर टाइप हो भने भनेर। तर पनि अब अहिले अलिकति इन्डिसिजन पनि जस्तो खालको चाहिँ हामीले कुरा गर्न सक्ने भयौँ, ओभरअल मार्केटको सेन्टिमेन्ट पनि बिग्रेको हुनाले। त्यसपछि आज सबभन्दा कम घट्ने हेरौँ। सबभन्दा कम घट्नेमा चाहिँ सबभन्दा कम घट्ने चाहिँ ब्याङ्किङ नै रहेछ। मलाई त गजब लाग्यो ल, कम घट्नु भनेको त ब्याङ्किङ पनि कम घट्नु भनेको चाहिँ राम्रै हो। केही केही ब्याङ्कहरूको रिजल्ट पनि एकदमै राम्रो आएको छ, जस्तो नबिलको त तहल्कै रिजल्ट आएको छ, त्यो कारणले पनि अलिकति त्यहाँ अब नबिलको प्राइस त कहाँ पुग्यो थाहा भएन। र पनि एकपल्ट कुनै ब्याङ्क बढे त त्यो पनि हेरौँ न कि सबै घट्यो भने त 6वटा त बढेकै रहेछन्। बढ्नेमा कुन कुन परे? एनआइएमबी पनि आज बढेछ, नबिल 1% बढेछ, ठिकै हो नबिल बढ्नु।
होइन, किनभने एकदमै राम्रो रिजल्ट छ। एमबिएल पनि अलिअलि बढ्यो, केबिएल, एचबिएल, सिजेडबिएल अलिकति सस्ता पनि बढेछन्। ल ठिक छ। ब्याङ्किङमा अब यो ब्याङ्किङ तलतिर झरेको झरै छ होइन, यो चौथो क्यान्डल भयो तल झरेको, तर अब आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा बसेको छ, कतै उँभो फर्किन्छ कि अब भनेर आश गर्न चाहिँ सकिन्छ। जब यो ब्यान्डबाट तल जान्छ त्यसपछि अलिकति हाम्रो आशा हराउँछ। र आरएसआई पनि अझैसम्म ट्रेन्डिङ जोनमै छ। अब जस्तो यहाँ पनि यसरी लामो समय ट्रेन्डिङ जोन बसेको हुँदा यहाँबाट फर्किन्छ कि भन्ने आश गरौँ। एमएसिडीले चाहिँ सेल सिग्नल दिनलाई खोजी नै सको, क्लियरली नदिए पनि। यसरी हेर्दाखेरि पनि चाहिँ ब्याङ्कमा पनि अलिकति पर्ख र हेरको माहौल चाहिँ क्लियरली नै हो। र आज सबभन्दा धेरै घटेको चाहिँ म्यानुफ्याक्चरिङ रहेछ। अब म्यानुफ्याक्चरिङ सबभन्दा धेरै घट्नुमा चाहिँ अब जेनजी स्टकको हात रह्यो कि सबै नै घटेछन् घट्न चाहिँ होइन, कुनै बढेको छैन म्यानुफ्याक्चरिङमा। हो एसवाई प्यानल, सेल, सागर हेर्नु त यिनीहरू ओएमपिएल सबै नयाँले नै धेरै घटायो भन्ने कुरा क्लियरै छ। अस्ति बढाउँदा पनि मैले कुरा गरिरहेको थिएँ, नयाँले बढाएको भएर थोरै डराउनुपर्छ है भनेर यो आज आएर डराउने माहौल बनाइदियो। र सबभन्दा कम, ए सरी, अब हामी के हेर्दैछौँ म्यानुफ्याक्चरिङ होइन। अब म्यानुफ्याक्चरिङमा अब घट्न थाल्यो, एकदमै सार्प घट्न सक्छ, त्यसले गर्दा म्यानुफ्याक्चरिङमा अलिकति होसियारै हुनुपर्छ है। पुराना स्टकहरू अलिकति लो प्राइस, सरी लो लेभलमा, सपोर्ट लेभलमा भएकाहरूलाई चाहिँ हेर्ने हो। अब नयाँहरूमा चाहिँ केही समय हात हाल्नु हुँदैन होला, अर्को साइकल आउँछ नयाँलाई बढाउने, त्यतिखेर चाहिँ फेरि हामी हात हाल्न सक्छौँ भन्ने लाग्छ म्यानुफ्याक्चरिङमा। र म्यानुफ्याक्चरिङ भन्दा पनि धेरै घटेको चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेछ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो धेरै प्लेयरहरूले चलाएका ब्याङ्कहरू परेका थिए स्टकहरू होइन। अब हेर्नु भने सबभन्दा धेरै कुन घट्यो त भन्दाखेरि अघि हामीले हेरिहाल्यौँ सप्तकोशी, कोरबिएल, सिन्धु, यिनीहरू प्लेयरले चलाउँछन् भनेका नाम मार्केटमा चलेकै चाहिँ घटेका छन् क्या। त्यसले गर्दा बुझ्नुपर्ने कुरा चाहिँ यो मैले भनिराखेको हुन्छु नि, फन्डामेन्टल कमजोर भएका कम्पनीहरूको चार्ट मात्रै हेरेर हामीले गरेको लगानी चाहिँ एकदमै रिस्की हुन्छ, त्यसले गर्दा एकदमै वाच गर्नुपर्ने हुन्छ भनेको थिएँ। अब हेर्नु त भोल्युम पनि यत्रो बढेर यस्तो बियर स्क्यान्डल बन्यो। फेरि हुन चाहिँ अब क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि नै छ, किनभने एकदमै धेरै बोलिङ्गर ब्यान्ड त फुकेको अवस्था छ। तर अबको माहौल चाहिँ अलिकति एक लट चाहिँ घटेर कमसेकम पनि यो 5400तिर चाहिँ विकास ब्याङ्कहरू आउन सक्ने सम्भावना चाहिँ यो माहौलले देखिन्छ। यहाँ पनि त्यस्तो खालको माहौल चाहिँ डेभलप भएको देखिन्छ। अब ओभरअल फेरि बजारै बढ्ने भयो भने चाहिँ यिनीहरूलाई पनि तानेर चाहिँ लान सक्छ। अब लाइफ इन्सुरेन्स पनि आज कमै घटेछ, माइक्रो फाइनेन्स त्योभन्दा पनि कम घटेछ। माइक्रोमा कुनै बढ्यो त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। ए बढ्न त 14वटा बढेछन्, अब माइक्रोमा पनि 50वटा स्टक छन् होइन। एसके बिबिएल, एमएलबिएस, एमएसएलबी ल राम्रो राम्रै स्टकहरू बढेका रहेछन् आज। जिएलबिएसएल ठिक छ, राम्रै स्टक बढेका छन्, केही छैन। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म आजको क्यान्डल आइपुग्यो। भोलि अर्को क्यान्डल फर्म हुँदा यहीँबाट यो स्टाइलले बढेर गयो भने त राम्रै हुन्छ, किनभने आरएसआई पनि ट्रेन्डिङ जोनमा छ, यहाँ एमएसिडीले पनि सेल सिग्नल दिइसकेको छैन होइन। यसबाट तल झरेर आयो भने चाहिँ अब हामीले यतातिर चाहिँ अलिकति बाई गर्ने, 4818तिर बाई गर्न पाउँछौँ कि भनेर चाहिँ हामीले हेर्न सक्छौँ सेक्टरको बेसिसमा। तर अब बाई गर्ने बेला त हामी सेक्टर त बाई गर्दैनौँ, त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ हामी फेरि स्टक विशेषमा चाहिँ जानै पर्छ। यो चाहिँ ओभरअल नेप्से इन्डेक्स र सेक्टर चाहिँ एक खालको मनोविज्ञानको चाहिँ आधार हो भनेर चाहिँ मैले भन्छु। अब यसमा पनि लाइफ एकदमै राम्रो सेक्टर भए तापनि हेर्नु त यस्तो सार्प डिक्लाइन छ। अब तर त्यही हो, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा सस्टेन भएको छ। अब अर्को दिन बजार खुल्दाखेरि चाहिँ तलतिर आउँछ भने फेरि यसमा थोरै हामीले चाहिँ केही डिसिजनहरू लिनुपर्ने, सेल गरेर बस्नुपर्ने त्यस्तो अवस्था पनि आउन चाहिँ सक्छ भनेर त्यो मेरो विचार चाहिँ मैले भनेँ। फाइनेन्स इन्डेक्स ठिकै ठिकै घटेछ, फाइनेन्समा कुनै बढे त आज बढेन भने एउटा बढेछ। अब घट्न चाहिँ कुन सबभन्दा धेरै घट्यो त? फन्डामेन्टल राम्रो भएका घटे कि? फन्डामेन्टल राम्रो भएको भनेको एमएफआइएल हो, यो एकदमै धेरै बढेको थियो, त्यसले गर्दा यो घट्नुपर्ने अवस्था चाहिँ आएकै थियो क्या, त्यही कारणले घटेको। कम्पनीले अहिले कुनै नराम्रो काम गरेको अथवा त्यस्तो रिजल्टै निकालेर चाहिँ घट्नुपर्ने अवस्था आएको चाहिँ छैन। फाइनेन्समा पनि अब धेरै नै हेर्नु त यो बोलिङ्गर ब्यान्ड कसरी फुकेको थियो यहाँदेखि, यो चाहिँ जनवरी 5देखि फुकेको, एक महिना पनि पुरा नभए यत्रो फुकेर गएको थियो। अब त्यसकै चाहिँ अब यो साइकल हो, अब यो चाहिँ घटेर फेरि फाइनेन्सको घटाइ त्यस्तै हुन्छ, तपाईँले हेर्नुभयो भने यसरी पुरा चाहिँ घट्छ। यहाँ पनि यस्तो यस्तो गरेको थियो, यहाँ अलिकति लामो साइडवेज बसेको, अब घटेर आउँदा चाहिँ निकै तलै 2295तिर आउने सम्भावना पनि चाहिँ हुनसक्छ, किनभने अब यो यसरी घट्दैछ। यी सबैले गर्दाखेरि चाहिँ पर्ख र हेर नै हो भन्ने चाहिँ लाग्छ। अब तपाईँले भनेको मैले कतिवटा सेक्टर छुट्याएँ, आज छुट्याउँदा केही हुँदैन, तपाईँले भनेको स्टक चाहिँ मैले हेर्ने भएँ। तपाईँले एसएसएचएल भन्नुभएको थियो, मैले एसएसएचएल धेरै हेरिसकेको छु, तैपनि एकपल्ट हेरिदिन्छु। यसमा चाहिँ एकदमै फन्डामेन्टल नराम्रो भएको स्टकले गर्दाखेरि अब यो किन बढ्दैछ थाहा हुँदैन होइन। आज एकदमै धेरै भोल्युमसहित मजाले बढेर आरएसआई फेरि ट्रेन्डिङ जोनमा गयो। एकपल्ट आरएसआई पुगिसकेकै हो 81मा। 81 भनेको खासै हाई भन्न मिल्दैन, 90सम्म त मजाले जान्छ भनेर अस्ति मैले भिडियो बनाएको थिएँ, तपाईँलाई थाहा छ। तर एकदमै धेरै भोल्युम आएको र यतातिर बाई गरेको हेर्नु त, यहाँ पनि ठुलै भोल्युममा बाई भएको छ नि त। यहाँदेखि यहाँसम्म बाई गरेकोले बेचेको भने राम्रो प्रफिट भयो। अघि सर्किट लागिसकेको पनि लास्टमा सप्लाई आएको छ, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति रिस्की हुनसक्छ। अब बढ्यो नै भने पनि अर्को दिन यहाँ त एकदमै सप्लाई आउँछ होइन, यो 217तिर। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँले हात हाल्ने चाहिँ बेच्नेलाई सोध्नु भएको हो भने अब आउने वर्किङ डेजमा तपाईँले बेच्नलाई नै तयारी गरे हुन्छ। त्यो चाहिँ मेरो विचारले चाहिँ एकदम सही हुन्छ। किन्न त तपाईँले अब किन्नुहुन्छ भन्ने मलाई लाग्दैन। खै तपाईँले सोधेको स्टक त यता माथितिर छ नि त हौ, तलतिर पिएचसिएल होइन तपाईँले सोध्नुभएको, यहाँ रहेछ। ल ठिक छ, अलिक तलै रहेछ। कतिखेर त मैले दिउँसो 6% जस्तो बढे जस्तो पनि लागिरहेको थियो। यो स्टकमा अलिकति केही मुभ चाहिँ आउन खोजेकै छ। यसमा अलिकति आज रिजेक्सन चाहिँ देखिएछ, हायर प्राइस निकै माथिसम्मै पुगेको रहेछ पुग्न चाहिँ होइन, 310सम्म। अब यो इन्डिसिसिभ टाइपकै क्यान्डल मान्नुपर्छ यसलाई, तर यसरी बढिरहेको हुनाले इन्डिसिसिभ भए तापनि यसमा अलिकति मुभ आउन, किनभने यहाँ लामो साइडवेज बसेको छ र यहाँ हेर्नुभयो भने मजाले किनेको पनि छ क्या। जस्तो यहाँ यसको प्रमोटर लगइन खुल्यो, खुलेपछिको त्यही लयमा बसेको छ। यता भोल्युमै थिएन, यहाँ भोल्युम छ, मान्छेहरूले किनेका छन्। अब यो किनेको चाहिँ बढ्ने सम्भावना छ। आरएसआई एकदम मजाले जस्तो यहाँ आयो, यहाँसम्म भनौँ न 55 56मा आएर तुरुन्तै फर्क्यो र यो आरएसआईले पनि यसको कमसेकम पनि 80 भन्दा माथि जाने खालको टार्गेट राख्यो भने चाहिँ यसमा राम्रै प्रफिट हुनसक्छ भन्ने मलाई लाग्छ। अब हामीले यसो टार्गेट, मैले टार्गेट हेर्दा चाहिँ यसको त्यही अब यति धेरै राम्रै भयो भने चाहिँ 390तिरको टार्गेट हामीले राख्न सक्छौँ, नत्र भने पनि हामीले 340तिरको टार्गेट चाहिँ यसमा राख्न सक्छौँ भन्ने चाहिँ यो टेक्निकल्ली चाहिँ त्यस्तो देखिन्छ है। यसको माहौल तपाईँले हेर्नु हो भने एमएसिडी पनि यहाँ रेड नभइकन यस्तो लाइट भयो ग्रिन बार, फेरि अलिकति डार्क भयो, फेरि यत्रो डार्क भयो, एक दिन मात्रै लाइट भएपछि फेरि डार्क र अलिकति बिगर चाहिँ बनिसकेको हुनाले बारहरू यो कारणले गर्दा चाहिँ यो अलिकति अगाडि नै बढ्ने जस्तो देख्छु। जस्तो यहाँ पनि इन्डिसिसिभ क्यान्डल बन्यो, फेरि माथि नै गयो, फेरि इन्डिसिसिभ क्यान्डलै बनेको छ, भोल्युम पनि यत्रो आएको छ। त्यो आधारमा चाहिँ मैले भनेको। अब बाँकी चाहिँ ठ्याक्कै हामीले भने जस्तो चाहिँ हुँदैन होइन। अर्को तपाईँले सोध्नुभएको स्टक त खोइ कता हरायो, मैले त देख्दिनँ त। दोहोरतिर एचआरएल भन्नुभएको थियो, मलाई लाग्छ एचआरएल मैले हिजो हेरेँ कि जस्तो लाग्छ। ल एचआरएल हेरौँ नि त, धेरैको एचआरएलमा होल्डिङ छ होइन। अब आज एचआरएलमा यहाँ पनि मैले भनेको थिएँ यो बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ भनेर, फेरि आज पनि बियरिस इन्गल्फिङ क्यान्डलै बनेको छ। हुन चाहिँ भोल्युम चाहिँ घटेछ र यहाँ पनि अब आरएसआई तलतिर झर्दैछ, यहाँ सेल सिग्नल दिन खोज्यो भनेपछि यसमा चाहिँ अलिकति लङ रनमा चाहिँ एकदमै राम्रो नाफा हुन सक्ने कम्पनी हो, धेरै रिजनहरू छन्। तर अहिले किन्नलाई चाहिँ अब यस्तो बियरिस क्यान्डल बनेको बेलामा अहिले किन्नु चाहिँ ठिक नहोला। बरु यो तल नआइकन यहाँबाट फर्किन थाल्यो भने चाहिँ किन्न सकिन्छ, नत्र भने चाहिँ यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल झर्ने जस्तो देखियो। बरु कतै हामीले 825तिर पनि किन्न पाउँछौँ कि भनेर चाहिँ आश गर्नुपर्ने जस्तो मलाई लाग्यो। ल तपाईँले सोधेका धेरै स्टकहरू छन्, अब खासै नहेरौँ, मार्केटको माहौल पनि ठिकै नै मात्रै छ। कन्क्लुजनको कुरा गरौँ। कन्क्लुजनमा चाहिँ के हो भने मलाई एकजनाले तपाईँ कन्क्लुजन त भन्नै बिर्सिनुहुन्छ भन्नुहुन्छ, त्यही भएर मैले बिचबिचमा कन्क्लुजनको कुरा गरेको हुन्छु। आजको कन्क्लुजन सुरुमा भने जस्तै हो, एकदमै पर्खर हेर छ मेरो लागि चाहिँ, आत्तिएर बेच्ने त छँदै छैन र मैले भनेका नाफा भएका स्टक बेचेर बढ्न थालेकोमा सिफ्ट गर्ने चाहिँ जहिले पनि 365 दिनै अथवा अफिस यो मार्केट खुलेको दिन जहिले पनि त्यो स्ट्राटेजी कन्टिन्यू गर्नु नै राम्रो हुन्छ। अब फन्डामेन्टल राम्रा भएका स्टकहरू तपाईँले राखेका चाहिँ फेरि फ्याट्टै बेच्नुभयो, घट्ला भनेर बेच्नुभयो भने भोलि नै बढिदिनु पनि सक्छन्। त्यसले गर्दा त्यस्ता स्टकहरू त सकेसम्म नचलाएकै राम्रो हुन्छ। अरूलाई चाहिँ वाच गरेर फेरि अझै घट्ने जस्तो भयो भने त अलिकति बेचेर बस्दाखेरि पनि थोरै तलतिर चाहिँ हामीले फेरि किन्न पाउने सम्भावना चाहिँ रहन्छ। किनभने मार्केट चाहिँ जस्तो तपाईँलाई म यहाँ नेप्से नै लगाउँ, अब विकली क्यान्डलमा हामी विकली र मन्थलीका चार्टका पनि कुरा गरिहाल्छौँ। विकली अपडेट सायद भोलि शुक्रबार अथवा शनिबार बेलुका आउँछ, मेरो अभाइलेबिलिटीका आधारमा मैले बनाउँछु, त्यो बनाउँदाखेरि चाहिँ कुराहरू आइ नै हाल्छ। तर पनि अब जस्तो यस्तो भएको चार्टमा अब एउटा यो मैले अघि भने यहाँ एउटा लो लगाइरहेछ, 2703 भन्दा तल जान सकेन। त्यसको अर्थ के भने मैले त 2700लाई मानेको, तर 2703मा हिजो पनि जान सकेन, आज त धेरै माथि नै बस्यो। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हायर लो बनाएर है, यो जुन पोइन्ट छ यसलाई चाहिँ हायर लो, अब यही भन्नु न यतातिरको यसलाई हायर लो बनाउन खोजेको, मान्न खोजेको हो भने चाहिँ फेरि अर्को हप्ता यहाँबाट बढेर जान सक्छ र यदि यहाँबाट बढेर गयो भने चाहिँ यसलाई ब्रेकआउट दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कुरा चाहिँ हामीले याद गरौँ। त्यही भएर एकदमै संयम नै हुने बेला छ, त्यही अनुसार गर्न चाहिँ ठिकै होला जस्तो मलाई लाग्छ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा फेरि भेट्ने बाचासहित धेरै धेरै धन्यवाद।